दर्शकवृन्द, तपाईँले अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिइरहनु भएको छ र आज चाहिँ मैले विशेष गरी नेपालको दाईहरुसंग भेटघाट गरेर उहाँहरूसँग सोधपुछ गर्ने अनि उहाँहरू के कस्तो हुनुहुन्छ, कहाँबाट आउनुभएको उहाँलाई म सोध्नेछु। यो भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर विश्वास गर्दै यो भिडियोलाई, यो भ्लगलाई म सुरु गर्न गइरहेको छु।
मेरो कृष्णबहादुर थामी।
तपाईँको घर कहाँनिर पर्यो?
हाम्रो दोलखा जिल्ला सुनखानी।
दोलखा जिल्ला।
हजुर।
उता तपाईँको घरमा को को हुनुहुन्छ?
बुबा मम्मी भाइ बहिनी छोरा छोरी बुहारी सबै।
हजुर, तपाईँ यो भन्नु सिक्किममा आउनु अर्को ठाउँमा जानुभएको थियो
अर्को ठाउँ दार्जिलिङ घुमेको थियो।
दार्जिलिङमा। अब यस्तो हुन्छ नि, तपाईँ दाईहरू हुनुहुन्छ है यहाँनिर, तपाईँ आउनुभएको छ है, कोही अब सिङ्गापुर जान्छ, कोही हुन्छ होइन खाडी देशतिर जानुहुन्छ, मलाई हङकङतिर गएको हुन्छ, जापानतिर जान्छ, तर तपाईँ सिक्किम चाहिँ किन आउनुभएको?
हजुर। सिक्किममा हामी पहिलेदेखि बसेको, अब नेपालमा केही काम पाउँदैन।
हजुर
हामी पहिलेदेखि यहाँ चलिराखेको, हामीले यो भण्डारीको पालादेखि नै हामी यहाँ बसेको मान्छे हो म।
हजुर
त्यही कारणले यहाँ चाहिँ हाम्रो चाहिँ आफ्नै घर
हजुर हजुर
जस्तो लागेर चाहिँ हामी आफ्नै गाउँ जस्तो लागेर चाहिँ हामी यहाँ चाहिँ बसेको। घरमा नेपालमा बस्ने त्यति मन लाग्दैन कि हामीलाई यहाँ चाहिँ आफ्नै देश आफ्नै घर जस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर हुन्छ, धन्यवाद।
हस् हस्।
भाइ, तपाईँ यता सिक्किममा आउनुभयो कति वर्ष भयो तपाईँ?
अहिले हजुर म आएको 6 वर्ष भयो।
6 वर्ष भयो। त्योभन्दा अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त्योभन्दा अगाडि म उता खाडी मुलुक कतारमा पनि थिएँ, त्यहाँबाट उता नाम्चीमा पनि थिएँ।
हजुर, कतारमा कति वर्ष बस्नु तपाईँ?
कतारमा 6 वर्ष बसेँ।
6 वर्ष बस्नुभयो।
हजुर।
कतार र सिक्किममा के भिन्नता लाग्यो तपाईँलाई?
कतार र सिक्किममा धेरै भिन्नता छ। किन भन्नुहुन्छ भनेदेखि कतार त एकदम खाडी मुलुक हो, मुस्लिम कन्ट्री भएको देश हो।
हजुर हजुर
उहाँ अब कति अब अलिकति गल्ती गर्यो भने पनि उहाँ चाहिँ तपाईँको यस्तो अब फाँसी दिइहाल्छ, जेलमा हालिहाल्छ।
हजुर हजुर
यहाँ भनेको चाहिँ बहुत राम्रो छ। यहाँ भनेको हामी सब नेपाली दाजुभाइ छौँ, भाषा मिल्छ, सबै मिल्छ, हावापानी मिल्छ।
हजुर हजुर।
यहाँ त मलाई धेरै राम्रो लागेको छ सिक्किम।
सुन्नुहोस् न, कतिजना मान्छेले एउटा गुनासो पोखाउने गर्छ नि, नेपालको दाईहरूले अलिकति बेसी चार्ज लिन्छ, काम गरेको अलिक बेसी पैसा उठाउँछ भन्ने गरेर गुनासो गर्छ पब्लिकहरूले, त्यो तपाईँ के भन्नुहुन्छ?
खासै अब त्यसो गरेको त देख्दिनँ। अब अहिलेको समय र जमाना अनुसार कामको हिसाबले चाहिँ पैसा लिनु भएको छ।
हजुर हजुर कामको हिसाबले तपाईँले काम गर्नुहुन्छ।
हजुर।
तपाईँले यहाँ काम के गर्नुहुँदैछ तपाईँले?
काम हजुर म यहाँ तपाईँको बालुवा बोक्ने, गिटी बोक्ने, इँटा बोक्ने, रासिन बोक्ने सब काम गर्छ।
हजुर, उता तपाईँको घर कहाँ पर्यो?
उता म घर दोलखा जिल्ला च्यामा गाविस वार्ड नम्बर 6,
उता श्रीमती नानीहरू कहाँ हुनुहुन्छ?
यहीँ हुनुहुन्छ।
यहाँ यतै ल्याउनु भएको छ?
हजुर हजुर हजुर।
नानीहरू पढाउनु भएको छ? कुन स्कुल लाउनु भएको छ यहाँनिर?
यो छोरी पिएनजीमा, छोरा सेन्ट थमसमा।
राम्रो स्कुल पढाउनु भएको रहेछ।
हजुर।
उताको नेपालको पढाइ र यताको पढाइ के भिन्नता छ?
नेपालको पढाइ र यहाँको पढाइमा तपाईँको यहाँ चाहिँ तपाईँको अलिकति
English medium.
English medium हुन्छ, म्याथ मिडियम हुन्छ। नेपालमा चाहिँ अलिक म्याथ र इङ्ग्लिस अलिक कम छ, त्यसैले नेपालभन्दा अलिकति यहाँ राम्रो छ।
म तपाईँसँग बोलेको छु, यो भिडियो म मेरो युट्युब च्यानलमा हाल्नुहुन्छ? पाउँछ?
हुन्छ, ओके, हस्, हुन्छ।
हुन्छ, धन्यवाद। हुन्छ।
उता नेपाल,
नेपाल पऱ्यो। नेपाल कहाँनिर?
दोलखा जिल्ला।
दोलखा जिल्ला। प्रायः यहाँनिर दोलखाको छ त, प्रायः सबै दोलखाकोबाट आएको जस्तो लाग्यो प्रायः है।
सबै हो। हजुर हजुर,
अनि बिहाबारी गर्नुभएको छ? नानीहरू कतिजना?
3जना, एकजना।
श्रीमती कतिजना? म त थुप्रो जस्तो लाग्यो नि, एकजना मात्रै।
होइन, छैन, एकजना।
ए, फेरि बिहा गर्नुहुन्छ?
पाल्न सक्नु पऱ्यो नि त।
अझै पाल्नु सक्नु पऱ्यो है। अन्त यहाँ गान्तोक पस्नु भएको कति वर्ष भयो तपाईँ?
भयो 43 वर्ष जति, 43 वर्ष
कति? 43 वर्ष भयो यहाँ गान्तोक बसेको?
भयो।
कति वर्ष उमेर आउनुभयो तपाईँ?
79 बस्यो, कति वर्ष भयो?
आम्मामामा, कति इन्कम गर्नुहुन्छ तपाईँले?
इन्कम त केही पनि छैन। कोही बेला खाना खान बाँकी लाग्छ, कोही बेला 200-400 भइहाल्छ।
हजुर हजुर। अहिले तपाईँ कहाँ बस्नु भएको छ यहाँनिर?
यहीँ बस्छु म, यहीँ उयो घरमा।
यहाँनिर अहिले हामी यो गान्तोकको डिपिएस जाने बाटोमा हामी उभिएका छौँ है।
हजुर, जनता भवनको अगाडि
हजुर हजुर। ए, कतिजना बस्छ तपाईँहरू?
हामी बस्छौँ, 10-8 जना बस्छौँ।
10जना। रेन्ट कति तिर्नुपर्छ
एकजनाले 600 रुपियाँ तिर्नुपर्छ।
एकजना ससुरे? उता नाम्चीतिर पनि जानुभएको छ त? नाम्ची जोरथाङतिर पनि जानुपर्छ काम गर्नु?
म नाम्ची त गएको छुइनँ, उता जोरथाङ चाहिँ गएको छु, जोरथाङ सोरेङसम्म गएको छु।
जोरथाङतिर जानु, उता पनि काम गर्नु जानुभएको?
हजुर,
ए, तपाईँको भिडियो चाहिँ म मेरो च्यानलमा हाल्छु ल, म ल भिडियो हाल्छु।
हुन्छ, हस्।
हुन्छ हुन्छ हस्। अहिले म अर्को दाइसँग यहाँ बातचित गर्न गइरहेको छु। दाइ, तपाईँको घर कहाँ पर्यो?
नेपाल।
नेपाल कहाँ पर्यो?
नेपाल दोलखा जिल्ला।
दोलखा जिल्ला है।
हजुर।
तपाईँ एक्लै हुनुहुन्छ कि श्रीमतीहरू नानीहरू यतै हुनुहुन्छ?
मिसेस छ।
ल्याउनु भएको छ?
इलियास।
उता घरमा को को हुनुहुन्छ?
उता नानीहरूको त काठमाडौँ त छन्।
उता घरमा नानीहरू उतै छ?
नानीहरू उतै छ।
नानीहरू उतै छ। कतिजना नानीहरू तपाईँको?
तिनवटा।
तिनवटा।
हजुर हजुर हजुर।
तपाईँ यहाँ मिसेस तपाईँ मात्रै यहाँनिर? ए, यहाँ तपाईँ नि गान्तोकमा बस्नुहुन्छ, सिक्किम बस्नु भएको छ, तपाईँले काम के के गर्नुहुन्छ? तपाईँले काममा चाहिँ के कस्तो काम पाउनुहुन्छ तपाईँले?
म लेबरको काम गर्छ।
हजुर
लेबरको काम गर्दा ग्यास सिलिन्डरको घर घर पुर्याइदिने, थापेर बोकेर घर घर पुर्याइदिन्छ।
हजुर सर। तपाईँले ग्यास सिलिन्डर जुन अफिसदेखि पुऱ्याउनुहुन्छ कति लिनुहुन्छ चार्ज तपाईँले?
त्यो ठाउँ हेरेर हुन्छ, 50 रुपियाँ 100 रुपियाँ, टाढा नजिक हेरेर
दिनमा तपाईँले कति जस्तो ग्यास तपाईँले बोक्नुहुन्छ? कतिवटा ग्यास सिलिन्डर बोक्नु?
5-7वटा हुन्छ होला।
500वटा।
हजुर।
त्यो बाहेक अरू काम पनि गर्नुहुन्छ तपाईँले?
पाएसम्म अरू काम पनि गर्छ।
पाँच। तपाईँले यसो भारी काम गर्दाखेरि, यसो बोक्दाखेरि कहिले काहीँ बिमार हुन्छ तपाईँलाई?
बिमार भयो नि म 30 महिना थलेँ त्यो एमडिआर भएर टिबी निस्केर।
यो कहिले कुन सालमा?
हजुर भयो, भर्खर औषधि छुटेको भयो 2-3 महिना जति भयो,
ए, सिक्किममा पस्नुभयो कति वर्ष भयो?
25 वर्ष भयो।
25 वर्ष भयो।
हजुर।
आम्मामामामा। अनि यहाँ सिक्किमको तपाईँलाई हावापानी कस्तो लाग्छ तपाईँलाई?
राम्रो नि हावापानी त, न गरम न जाडो, एकदम ठिक हावापानी छ नि,
है, यहाँको मान्छे कस्तो लाग्छ तपाईँलाई?
राम्रो छ नि मान्छे, कोही सहयोगी मनका छन्।
जब तपाईँले यहाँ काम गर्नुहुँदैछ नि, यहाँको मान्छेले तपाईँलाई कतिको त्यस काम गरेको ज्याला तपाईँलाई कति राम्रो उठ दिन्छ कि दिँदैन?
हजुर। दिनुहुन्छ, दिनुहुन्छ, गर्दैन गर्दैन।
दिनुहुन्छ? झगडा गर्दैन? कोही कसैले केही भन्दैन?
मैले नचाहिने बेसी दाम पनि माग्दैन हामी, अब ठिक चाहिने दाम माग्छ, उनीहरू दिनुहुन्छ।
हजुर हजुर।
म बिमार हो 30 महिना थलिँदा नि पुरा सहयोग गर्नुभयो, एक झन् लगभग 1 लाख रुपियाँ त मलाई सहयोगै आयो।
हाम्रो यहाँको मान्छेहरूले।
मान्छेले।
र म विशेष गरी यहाँ दाजु टिभीको केस भएको थियो, बिमार हुनुभएको छ, त्यस बेला दाजुले बिमार हुँदाखेरि यहाँको हाम्रो जति पनि गान्तोकवासीहरूले तपाईँले चिन्न जानेर उहाँलाई सहयोग गर्नुभएको छ। तपाईँको शुभ नाम के भन्नुभयो?
इन्द्र कार्की।
इन्द्र कार्कीले तपाईँलाई सहयोग गर्नुभएको छ। यो भिडियो मार्फत म तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँले फेरि एकपल्ट उहाँलाई पनि धन्यवाद दिनुहोस् न।
मलाई जति म बिमार हुँदाखेरि जति सहयोग गर्नु भने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन म मरेर सकिसकेको थियो, उहाँहरूले अब औषधि खाएर मात्रै हुँदैन थियो, मसँग पैसा थिएन, सबैले सहयोग गरिदिनु भयो।
हजुर हजुर।
म तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको त अहिले जुन हेल्थ छ नि, बिमार देख्दैन नि, बल्ल बल्ल झन् सलमान खान छ त यसो तपाईँलाई।
हजुर हजुर। अलिक कालो चाहिँ हटेको छैन।
हजुर, तपाईँ म बोलेको भिडियो म मेरो च्यानलमा हाल्छु ल।
हुन्छ हुन्छ हुन्छ, हस् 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 हस्।
हुन्छ ल, हुन्छ, thank you, धन्यवाद। हुन्छ। यहाँ अर्को ह्यान्डसम दाई मैले भेटेको छु। र दाई तपाईँको घर कहाँ पर्यो?
मेरो दोलखा हो।
दोलखा।
हजुर।
मैले आज जति पनि यहाँनिर इन्टरभ्यूले बातचित गरेँ, जतिसँग भेट गरेको छु प्रायः दोलखा। दोलखा चाहिँ यहाँ तपाईँको कति दिन लाग्छ पुग्नु लागि, यहाँ सिक्किम गान्तोकदेखि घर पुग्नु लागि?
यहाँबाट त्यही हो 24 घन्टा जति लाग्छ।
24 घन्टा जस्तो लाग्छ है।
हजुर।
तपाईँको उता घरमा को को हुनुहुन्छ?
घरमा सबै परिवार छन्, छोराहरू छन्, उतै छ।
उतै छ परिवारहरू, आमाहरूलाई, मिसेसहरूलाई, उता तपाईँ सन्तानहरूलाई के सन्देश राखिदिनुहोस् न।
हजुर। ठिकै छ, सन्चै छ मलाई यहाँ राम्रोसँग बसिरहेको छु।
यहाँ दाइले भन्दैछ ठिकै छ, सँगसँगै बसिरहेको छु भनेर।
यहाँ हजुर हजुर हजुर
अनि दाइ यहाँ तपाईँले जुन यहाँ गान्तोकमा काम गर्नुहुँदैछ नि, तपाईँलाई दिनमा तपाईँले कति कमाउनुहुँदैछ यहाँ तपाईँले?
हजुर। दिनमा अब त्यो त फिक्सै हुँदैन, अब कति हुन्छ, कुनै दिन अलिक बढी पनि हुन्छ, कुनै दिन अब यसो 200-400 पनि हुन्छ।
हजुर सर, नट आँटी भन्नुहोस् त, आज कति कमाउनु भयो आज?
हजुर। आज 300 रुपियाँ।
हजुर, आज किन उहाँले 300 कमायो भन्दा चाहिँ म भन्न चाहन्छु, आज पानी पऱ्यो, अहिले घाम लागिरहेछ यो, तर एकछिन मात्रै घाम लाग्यो।
हजुर। हजुर
अघि झन्डै 1 बजीदेखि अहिले 3 बजिसकेको छ, झन् 1देखि 3 बजीसम्म पानी पऱ्यो।
हजुर
पानी पर्दा चाहिँ उहाँको काम हुँदैन, अब घाम लाग्छ, अब फेरि काम सुरु हुन्छ है।
हजुर।
तपाईँले यहाँ काम के गर्नुहुँदैछ यहाँनिर? तपाईँले
भारी भयो नि।
भारी के के भारी बोक्नु, कस्तो कस्तो भारी बोक्नुहुन्छ?
हजुर। भारी अब जस्तो भेटिन्छ त्यही।
जस्तै भयो त्यसै बोक्नुहुन्छ, मान्छे त बोक्नु हुँदैन
हजुर हजुर। मान्छेहरू पनि अब जस्तै बिमारीहरू भयो भने अब कहीँ माथि अलि उकाल्नु ओह्राल्नु पऱ्यो भने त्यो पनि गरिन्छ।
बोक्नुपर्छ है।
हजुर।
तपाईँ यहाँ कहाँ बस्नुहुन्छ?
म यहीँ बस्छु।
ए हजुर, सिक्किमको राजनीतिक र नेपालको राजनीति के भिन्नता छ?
हजुर। सिक्किमको र अलिक केही फरकै हो।
कसरी फरक भयो राजनीतिक, कसरी सिक्किमको र नेपालको कसरी फरक भयो?
हजुर।
किन यता यहाँ नेपाली छ, उता नेपाली छ।
फरक मतलब हजुर भए पनि अलिकति त्यो गर्ने तरिका चाहिँ अलिक उहाँ नेताहरू चाहिँ अलिक त्यस्तै भएको कारणले हो कि खै के भएको हो, अलिक फरक।
हजुर हजुर, उताको नेता यस्तो कि यताको नेता यस्तो?
हजुर। उताको चाहिँ।
उताको नेता।
हजुर
हजुर, सिक्किमको यहाँ तपाईँ जुन यो हाम्रो गान्तोकको छ, यो सिक्किमको यहाँ वातावरण छ, तपाईँलाई यहाँको कस्तो लाग्छ?
हजुर।
यहाँको
यहाँको वातावरण र दोलखाको वातावरण चाहिँ एउटै लाग्छ।
एउटै लाग्छ है।
हजुर, एउटै।
दोलखा भन्ने पहाडी इलाकामा छ है, राम्रो ठाउँमा छ है।
हजुर हजुर हजुर।
तपाईँको यो भिडियो चाहिँ बात मारेको म युट्युब च्यानल हाल्छु ल म तपाईँको।
ए हुन्छ हजुर।
हुन्छ हुन्छ, ल धन्यवाद छ एम्बेसडरज्यू तपाईँलाई।
राम्रोसँगले गरी खानुहोस्, अघि बढ्नुहोस्, धनी हुनुहोस् ल।
हस्।
हुन्छ, धेरैजनाको ब्लग गरिसक्यो दाईहरूको, तर यहाँ अहिले सबैभन्दा सानो मैले दाई भेटेको छु, भाइलाई भेटेको छु है। भाइ तपाईँको उमेर कति वर्ष?
22 पुग्यो।
22 वर्ष है। यहाँ गान्तोकमा आउनुभयो, कहिले आउनुभएको तपाईँ गान्तोकमा?
म 9 महिना भयो यता।
9 महिना भयो।
हजुर।
घरमा को को हुनुहुन्छ?
बाबा आमा बहिनीहरू हुन्छ।
बाबा आमा बहिनीहरू।
हजुर।
बिहा गर्नुभयो तपाईँले?
छैन, अब अलिक पछि गर्नुपर्छ नि।
कहिले गर्ने बिहा? हो, अन्त उता नेपालमा थियो होला गर्लफ्रेन्ड?
हजुर। छैन दाजु।
छैन?
हजुर।
ए अन्त सिक्किममा गर्लफ्रेन्ड?
ए छैन यता।
उमेर पनि 22 वर्ष त रहेछ होइन? टाइम छ नि, 30 वर्ष पुग्नु पऱ्यो नि पहिला, अनि मैले पैसा कमाउनु पऱ्यो, 30 वर्ष पुगेर बिहा गर्दा हुन्छ है।
हजुर। हजुर। हजुर।
अनि तपाईँलाई यो भारी बोक्दाखेरि तपाईँलाई साह्रो गाह्रो एकदमै साह्रो पर्दैन?
पर्दैन।
पर्दैन, बानी भयो है हुन्छ।
हजुर। हजुर।
तपाईँले दिनमा कति हजार कमाउँछ तपाईँले काम गरेर कति सौ कति हजार कमाउनुहुन्छ?
त्यही 600 यस्तो हुन्छ।
तपाईँले यहाँ भन्दैछ 600 700, 600 700 है, दिनमा काम गरेर त्यति कमाउनुहुन्छ।
हजुर।
त्यो पनि बेसी पनि कमाउनुहोस् कोही बेला, त्यो बेसी पनि कमाउँछ, कमाउँछ कोही कोही बेला कमाउँछ है, किनभने काम अनुसार कोही बेला पानी पर्छ हुँदैन, कोही बेला पानी परेन भने काम पनि हुन्छ, कोही बेला त्यस्तै सामान आएर हुन्छ होइन।
हुन्छ कुनै दिन।
घरको गाउँको याद आउँदैन, आमा बाउको याद आउँदैन?
बाउ आमा कहाँ हुन्छ?
याद आउँछ है। अन्त फोन गर्नु हुँदैछ?
हजुर।
फोन गर्नुहुँदैछ। तिमीलाई चाहिँ यहाँ कसले ल्यायो यहाँनिर काम गर्नु लागि?
बुबाले बाउ छोरा सँगै यता आएको।
ए बाउ कहाँ हुन्छ? बाउ चाहिँ बाउ फर्किनु भयो, तपाईँ चाहिँ काम गर्नुभयो।
बाउ उता जानुभयो। हजुर, असार धान कोदो रोप्नु जानुभयो।
अनि अब कहिले फर्किनुहुन्छ?
म दसैँतिर जान्छु।
दसैँतिर। पैसा धेरै कमाएर जानुहोस् ल।
हुन्छ।
अन्त उता गएर दसैँतिर गएर टिकाटालो गरेर आउनुहोस्, फेरि फेरि कमाउनुहोस्, फेरि जानुहोस्। अनि धेरै पैसा कमाउँदै गएपछि बिहा गर्नुहोस्, बिल्डिङ बनाउनुहोस्, गाडी किन्नुहोस्, दोकान सुरु गर्नुहोस् ल।
हुन्छ। हुन्छ।
हुन्छ, लास्ट लास्ट हवस् त, हुन्छ।
हस्।
अहिले चाहिँ यसगरी म यहाँनिर लालबजारमा आइपुगेको छु। यहाँ लालबजारमा हाम्रो एकजना ह्यान्डसम यहाँ दाइ मैले भेटेको छु। दाइ तपाईँको शुभ नाम?
रमेश खड्का।
रमेश खड्का। तपाईँको घर कहाँ पर्यो?
हाम्रो उता दोलखा।
दोलखा। दोलखा कुन ठाउँमा? दोलखा
दोलखा उता अब बस्तीमै हो।
बस्तीमा है। यहाँ गान्तोकमा पस्नु भएको कति वर्ष भयो तपाईँ?
15-16 वर्ष भयो।
15 वर्ष 16 वर्ष भयो है।
हजुर।
अनि तपाईँ यहाँ बजारमै बस्नुहुन्छ कि बाहिरतिर गएर तपाईँ काम गर्नुहुन्छ?
बेसी जस्तो बजारमा बस्छु, बाहिर कन्ट्याक्ट भयो भने बाहिर जान्छु,
बेला बेलामा खट्टु खानुहुन्छ?
कहिलेकाहीँ खान्छु।
आफै किनेर खानुहुन्छ कि
अब कहिले साथीभाइले खुवाउँछ, कहिले आफै किनेर
आफै पनि किनेर खानुहुन्छ, साथीभाइलाई पनि खुवाउनुहुन्छ है?
खुवाउनुपर्छ।
अनि तपाईँको छोराछोरी नानीहरू कतिजना तपाईँको?
छोराछोरी नानीहरू, छोरी 2 जना, छोरा 1 जना,
यतै गान्तोकमै पढाउनुहुन्छ?
गान्तोकमै।
तपाईँ 15-16 वर्ष भयो यहाँ सिक्किम बस्नु भएको है।
हजुर,
यहाँ तपाईँले हाम्रो सिक्किमको मान्छे तपाईँलाई यहाँको नेपाली यहाँको सिक्किमी जाति तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई
एकदम राम्रो छ यहाँको मान्छे,
राम्रो छ एकदमै?
राम्रो फेसिलिटी राम्रो छ।
कस्तो राम्रो? कस्तो राम्रो?
कसैले काम गर्दा दग्दी दिँदैन, पैसा काम गरेको पैसा दाम अब राम्रो दिनुहुन्छ उहाँहरूले।
हजुर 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 हजुर,
अब हाम्रो उताको गाउँघर जस्तै लाग्छ सबै, यस्तै राम्रै हुन्छ।
गाउँघर जस्तो लाग्छ है। उता घर तपाईँले कहिले फर्किनुहुन्छ?
घर दसैँमा सालमा एकपल्ट नानीहरूको छुट्टीमा।
दसैँ। अनि भन्दाखेरि तपाईँ सिक्किम चाहिँ किन बस्नु भएको? अरू जग्गा पनि जाँदा हुन्थ्यो त काम गर्नलाई, सिक्किम चाहिँ किन आउनु, गान्तोकमा किन आउनु?
अब सिक्किममा चाहिँ पहिलादेखि नै सानैदेखि आएको बसेको, हावापानी बसेको सबै अब रहनसहन राम्रो लाग्छ।
हजुर हजुर, राम्रो लाग्छ है। तपाईँ आफ्नो जिन्दगीसँग सिक्किमसँग तपाईँ खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी।
खुसी चाहिँ हुन्छ एकदमै।
हजुर
तपाईँलाई धन्यवाद छ, तपाईँले मलाई आफ्नो बहुमूल्य समय दिनुभएको निम्ति thank you.
हजुर
लस् हुन्छ।
हजुर, एकदम।
मैले यहाँनिर अर्को एकजना हाम्रो यहाँ नेपालबाट आउनुभएको दाईलाई भाइलाई मैले भेटेको छु। म तपाईँलाई दाई भन्दैन भाइ भन्छु लस्।
ए हस् कि मेरो सुभाष लामिछाने।
तपाईँको शुभ नाम? सुभाष लामिछाने। कहाँबाट आउनुभयो तपाईँ?
म दोलखा, नेपाल दोलखाबाट, गौरीशङ्कर गाउँपालिका।
तपाईँ कति वर्ष पुग्नुभयो तपाईँ यहाँ आउनुभएको कति वर्ष गान्तोकमा?
म अहिले 26 वर्ष। गान्तोकमा भर्खर लगभग एक महिना हुन लाग्यो।
तपाईँले यहाँ कसले ल्यायो यहाँनिर?
यहाँ म आफै आएको।
आफै आएको?
हजुर,
अनि तपाईँलाई उता यहाँ गान्तोकमा काम गर्दाखेरि तपाईँले कसरी कागजपत्र कसरी बनाउनु भयो, कसरी पाउनुभयो तपाईँले?
खासै बनाएको छैन यताको त।
हजुर हजुर।
जे होस् यहाँ काम गर्नको लागि नै आएको।
ए तपाईँ काम गरेपछि तपाईँ कहिलेसम्म बस्नुहुन्छ अब यहाँनिर?
म अब दसैँसम्म बस्छु।
अन्त भर्खर आउनु भएको रहेछ है तपाईँ है।
हजुर हजुर।
उता नेपालमै काम नगर्दा तपाईँ यता सिक्किम किन आउनुभयो तपाईँ?
उता नेपालमा तपाईँको अब के भन्छ, आफ्नो आफ्नो योग्यता जति छ त्यतिको त्यो कामको त्यो दाम नि पाउन्न होइन।
हजुर
नेपालमा के भन्छ त्यो रोजगारको सङ्ख्याभन्दा पढ्ने बढी छ क्या, सङ्ख्या बढी छ।
हजुर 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 हजुर
अनि त्यही भएर नि उता जागिर पाउँदैन। अनि तर त्यही भएर अनि यता इन्डिया अब जीविकोपार्जन त गर्नु पऱ्यो होइन।
हजुर हजुर।
भनेपछि तपाईँले नेपालमा चाहिँ काम अनुसारको त्यतिको तपाईँले दाम पाउनु हुँदैन, तर हाम्रो सिक्किममा चाहिँ तपाईँले चाहिँ काम अनुसार दाम मजाले पाउनुहुँदैछ है।
दाम पाउन्न, मजाले पाइन्छ। कामलाई के भन्छ, कामलाई नि सम्मान गर्छन् हो होइन।
हजुर हजुर हजुर।
इन्डियामा अब नेपालमा कामको सम्मान छैन।
अन्त हजुर हजुर। अन्त यहाँ त पुरा पानी परिबस्छ त अन्त गान्तोकमा त,
हजुर यहाँ यस्तै हो, कोही बेला पानी पर्छ, कोही बेला घाम लाग्छ, त्यो थाहै हुन्न, एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी आउँछ।
दोलखामा पनि पानी पर्दैन? पर्छ।
मजाले पर्छ, तर के टाइममा पर्छ।
हजुर। गर्लफ्रेन्ड छ तपाईँको?
नै छैन, गर्लफ्रेन्ड छैन,
छैन। अहिलेसम्म गर्लफ्रेन्ड नै छैन।
नै छैन।
दुःखको समाचार भन्नुभयो त अन्त। गर्लफ्रेन्ड पनि छैन, बिहा पनि गर्नुभएको छैन, गर्लफ्रेन्ड भए बिहा गर्छ होइन।
हजुर हजुर अन्त
अब यहाँ विशेष गरी यो हाम्रो भ्लग हेर्नुहुने हाम्रो नेपालको दाजुभाइ दिदीबहिनी, सिक्किमको दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, यहाँ हाम्रो सुन्दर ह्यान्डसम भाइको निम्ति एउटा सुन्दर दुलही चाहिँ तपाईँले खोजिदिनु पऱ्यो होइन, किनभने पैसा कमाउनु हुँदैछ होइन।
हजुर हजुर हजुर।
घरमा तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो घरमा बाबा मम्मी बहिनी मात्र अहिले, दाइ सबै ऊ बाहिर कोही के भन्छ ठुलो दाइ पोखरा हुनुहुन्छ, माइला दाईहरू काठमाडौँ चरीकोट हुनुहुन्छ, सानो दाइ पनि काठमाडौँ हुनुहुन्छ होइन।
हजुर हजुर हजुर,
अनि त्यस्तै हुनुहुन्छ। अनि तर म चाहिँ कान्छु यता इन्डियामा खासै घुम्नको लागि आएको, घुम्नको लागि भन्दा पनि अब यसो गरेपछि दसैँमा जाउँ किन त्यतिकै फर्किनु भनेर यसो बसेको।
त्यस्तै हुनुहुन्छ। हजुर, एकदमै खुसी लाग्यो तपाईँसँग बातचित गर्न पाएँ। अझै तपाईँले काम गर्नुहोस्, स्वस्थ रहनुहोस् है, पैसा कमाउनुहोस्, जीवनमा अघि बढ्नुहोस्।
हजुर
ल, thank you.
ल ल हस्, ल ल धन्यवाद हजुर।
हुन्छ। हामी नेपाली जहाँ पनि जान्छौँ दुःख गर्छौँ, आफ्नो पसिना बगाउँछौँ अनि त्यसमा हामी रमाउँछौँ, खुसी हुन्छौँ है।
एकछिन एकछिन तपाईँको एकछिन।
अनि आज यस गरी फेरि पनि यहाँनिर अर्को दाइ मैले भेटेको छु र तपाईँको नाम भनिदिनुहोस् न।
मेरो रामबहादुर जिरेल हो।
रामबहादुर।
रामबहादुर जिरेल जिरीको,
तपाईँको घर जिरी दोलखा चाहिँ होइन?
जिरी हो, दोलखा जिरी।
दोलखा जिरी, दोलखाभित्रै पऱ्यो।
दोलखा मेरो जिल्ला हो,
हजुर हजुर। जिरी चाहिँ गाउँको नाम, गाउँको नाम है।
जिरी चाहिँ गाउँको नाम हो। दोलखाबाट उतै पर्छ।
हजुर हजुर। यो क्याप कतिमा किन्नुभयो तपाईँले?
यो मैले क्याब किनेको 300मा हो।
हजुर है, 300मा है।
हजुर,
नेपालमा क्यापलाई के भन्छ यहाँ त? नेपालमा क्यापै भन्छ कि टोपी भन्छ?
यता पनि क्याबै भन्छ, क्याब भन्छ,
नेपालमा खोलालाई के भन्छ? खोलालाई
खोलालाई खोलै भन्छ, खोलो खोलो भन्छ,
खोला भन्दैन, खोला भन्छ। सिगरेटलाई के भन्छ?
सिगरेटलाई सिगरेटै भन्छ।
चुरोट भन्छ नि हौ।
नेपाललाई चुरोट भन्छ।
चुरोट भन्छ नि है, होइन?
हजुर, अब
उहाँले चाहिँ आफ्नो भाषा बिर्सकेको छ। अनि यहाँ गान्तोकमा आउनुभएको कति वर्ष भयो?
म 20-30 वर्ष भयो आउँदै जाँदै गरेर।
30 वर्ष भयो। कति वर्ष? ए तपाईँ अहिले कति वर्ष हुनुभयो?
म
हजुर हजुर,
50-55 भयो।
55 भयो। यसरी भारी सारी बोक्दाखेरि यसरी गह्रौँ कुरा बोक्नुपर्छ, बिमार सिमार हुँदैन?
कुनै बेला अब पसिना निस्किन्छ होइन, पसिना निस्किन्छ।
हजुर हजुर
अब कुनै बेला हातखुट्टा कुनै बेला गग्रिन्छ पनि हो, कहिले कुनै टाइममा टाढोको बाटो भारी पर्छ, त्यहाँबाट फेरि गग्रिन्छ।
हजुर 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 हजुर। यो विशेष भारी बोक्दाखेरि हामीले आफ्नो हेल्थको पनि केयर गर्नु पऱ्यो। खानेकुरा तपाईँले कस्तो खानुहुन्छ, डाइटहरू कस्तो गर्नुहुन्छ तपाईँले?
डाइट भनेको अब हाम्रै त्यो दाल भात त हो।
दाल भात, यो मासु मांसहरू?
हजुर, मासु अब गोरु खाने गोरु खान्छ होइन, हामी चाहिँ अब खसी कुखुरा लोकल।
हजुर हजुर। खसी। यहाँ कति दाईहरू छ नि, दाईहरूले गोरु मासु खान्छ?
हजुर, त्यहाँ कुनै कुनैले खान्छ, तामाङ जातले खान्छ,
कुनै कुनै खान्छ है। उता हजुर हजुर, उता नेपालतिर त खाँदैन नि, यहाँ त खान्छ है।
नेपालमा खाँदैन, यहाँ त खान्छ।
यहाँ सिक्किममा त प्रायः गोरु त हामीले प्रायः सबैले खाने गर्छौँ है तपाईँले।
हजुर, अब तपाईँको दिनमा हाजिरा भनेपछि कुनै बेला 1500-1600सम्म राख्नु सक्छ, अब कुनै बेला 50 पनि राख्छ, कुनै बेला 500-600 पनि राख्छ।
हजुर हजुर हजुर
अब कुनै बेला तपाईँको भनेपछि कुनै बेला 1500 3000सम्म राख्छ, कुनै बेला हुँदै हुँदैन।
हजुर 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 हजुर। कोही कोही बेला हुँदै हुँदैन, कोही बेला भएपछि मजाले हुन्छ है।
तर तपाईँको किनभने उठ्नुपर्छ बेलुका बिहान 3 बजीतिर, कहिले बेला उठ्नुपर्छ 1 बजी, कुनै बेला राति नाइट पनि काम गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर। राति कोही बेला बल्लो आउँछ, कोही बेला गिटी आउँछ, कोही बेला सरसामान आउँछ दोकानको होइन, त्यसलाई तपाईँले भित्र लानु ल्याउनु पऱ्यो, ओसार्नु पऱ्यो है।
हजुर हजुर, त्यसलाई राति पनि ओसार्नुपर्छ, गोदाम हाल्नुपर्छ।
त्यो हजुर हजुर। तपाईँलाई आफ्नो यो काम गर्दा दुःख जस्तो लाग्दैन कि खुसी लाग्छ?
अब दुःख त आफ्नै मनभित्र हुन्छ होइन, अब कसैले सुक्खाले आएको त हुँदैन भारी बोक्नु होइन, दुःख त आफ्नै मनभित्र छ नि त।
हजुर हजुर। हुँदैन। हजुर हजुर हजुर
अब बुझ्दैन न, तपाईँले पनि बुझ्नु भएको छैन, अहिले पनि बुझ्दैन, घरकै मान्छेले बुझ्दैन कस्तो दुःखले आएको छ होइन, त्यस्तो हो नि त।
हजुर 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 हजुर। तर हाम्रो नेपाली जाति जहाँ पनि जान्छ दुःख गरेर बाँचेको छ, आफ्नो पौरखीमा नै रमाएको छ, त्यो खुसीको कुरा होइन।
हजुर,
चोरेर खाँदैन, ढाँटेर खाँदैन, तर काम गरेर नेपालीले हजुर
काम गरेर खानु, मागेर खानु, चोरी ढाँटी नखानु।
नेपाली जाति चाहिँ काम गरेर खाने जाति हो। एकदमै खुसी लाग्यो तपाईँसँग यसरी भेट गर्न पाउँदाखेरि, बातचित गर्न पाउँदाखेरि। अनि तपाईँको अब पैसा तपाईँले कमाउनु उता नेपालमा घर बनाउनु भयो तपाईँले?
नेपालमा त्यो पहिला भूकम्प जग्गाको घर बनाइसकेँ।
बनाइसक्नु भयो। अनि घरमा को को हुनुहुन्छ अहिले?
घरमा मेरो अहिले कोही पनि छैन।
कोही पनि सबै यता आउँछ परिवार?
मेरो काठमाडौँ छ नानी दुइटा होइन, छोरा दुइटा, बुढी यतै छ होइन, हामी दुईजना हो, छोरा दुइटा छ, काठमाडौँ छ त्यो पनि
हजुर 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 हजुर। तपाईँ योभन्दा अगाडि गान्तोक आउनु अगाडि कुनै पहिला तपाईँ बाहिर पनि जानुभएको थियो? बाहिर मलयतिर भयो, यता तपाईँको सिङ्गापुरतिर, सेन्ट्रल एसिया हुन्छ नि, कतारतिर पनि जानुभयो तपाईँ?
होइन। म त्यस्तोमा गएको छैन, म ट्रेकिङ गर्थेँ पहिला।
हजुर
कञ्चनजङ्घा गएँ, यहाँ आएर होइन, यही नेपालको कञ्चनजङ्घा, यहाँको कञ्चनजङ्घा
हजुर। कुन सालमा गर्नुभएको थियो? ए उता टुरिस्टहरूलाई जानुहुन्थ्यो गाइड गरेर है?
टुरिस्ट लिएर जान्थ्यो।
कतिखेप जानुभयो कञ्चनजङ्घा तपाईँ?
9 चोटि गएँ हजुर।
9 चोटि जानुभयो?
त्यहाँबाट उता
त्यो कुन सालको कुरा तपाईँ?
अहिले म कहाँ 10 वर्ष जति भयो।
भयो अब 3-4 वर्ष भयो नगएको अहिले।
त्यो सास फेर्नु साह्रो परेन तपाईँलाई?
सास फेर्नु त अब तल फेदमा हो होइन, हामी माथि जाँदैनौँ, त्यो पोखरी हुन्छ, पोखरीसम्म चाहिँ जान्छौँ, टुरिस्टहरू जान्छन्।
हजुर। ए जाँदैन ए। हजुर हजुर हजुर
त्यहाँबाट सास फेर्ने चाहिँ उसको अर्कै लायो हुन्छ होइन, त्यो माथि चढेर ऊ तल झर्छन्, बाटो देखाइदिनुपर्छ।
हजुर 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 हजुर।
त्यहाँ गएपछि उनीहरू फर्केर आउँछ।
ए अनि बेला बेलामा यसो चाम्रे पनि खानुहोस्, खट्टु पनि खानुहोस् है। बेलाहरूमा खट्टुहरू खान्छ, बेलुका सधैँ खान्छ?
बेलुका हो, अब ज्यान दुख्यो भन्छ, निदाउनु पऱ्यो।
हजुर हजुर हजुर
त्यो बेलुका अब कुनै बेला अब निन्द्रा लाग्दैन त्यस्तो।
हजुर हजुर। म तपाईँलाई के भन्न चाहन्छु भने अलिक खट्टु चाहिँ कम्ती नै खानुहोस्, नखानुहोस् भन्न सक्दिनँ होइन, आफ्नो तपाईँको हेल्थ तपाईँको काम थाक्छ, तर अलिक कम्ती कम्ती नै खानुहोस् है, किन पैसा रुपियाँ कमाएको फेरि सबै जान्छ, कम्ती महँगो छ।
हजुर,
एउटा एक बोतलको कति छ अहिले यहाँ गान्तोकमा?
यहाँ हाम्रो नेपालमा भन्दा यहाँ अलिक सस्तै छ।
हजुर हजुर। यहाँ कति छ एक बोतलको?
हजुर,
कति छ एक बोतलको?
यहाँ अब नेपालमा भन्दा त यहाँ कहाँ कहाँ कम्ती नि,
हो र नेपालमा महँगो हो खट्टु है?
महिनामा महँगो छ नि।
उहाँ त 400-500 गर्छ, उहाँ त 400,
है
अब यहाँ भनौँ एक बजा बेरको 100 रुपियाँ गर्छ होइन, उहाँ
हजुर हजुर।
उहाँ त 300 गर्छ,
त 500 600 गर्छ नेपालमा त।
अबै त्यो चाहिँ मलाई थाहा थिएन, त्यो चाहिँ मलाई थाहा थिएन नि।
300-400 गर्छ उहाँ त नेपालमा त।
त कडा चाहिँ यहाँको कडा हुन्छ नि फेरि उता भन्दा।
यहाँ कडा छ, म चाहिँ कडा छ नि। ल एकदम खुसी लाग्यो दाईहरू, तपाईँहरू एकदमै प्रोग्रेस गर्नुहोस्, अघि बढ्नुहोस् है, आफ्नो परिवार राम्रोसँगले तपाईँले हेर्नुहोस् है, आफ्नो देशलाई नबिर्सिनुहोस्, सिक्किमलाई पनि माया गर्नुहोस् होइन, हामी मिलेर बसौँ होइन।
तालो खुइले त यस्तो भइसक्यो होइन, कति चाहिँ कमायो होला हेर्नु त, गेस्टहरू यस्तो भइसक्यो होइन।
हजुर हजुर। कति लाख करोड करोड पुगिसक्यो, करोड।
ए करोड बोरामा हाल्यो भने बोरा 8-900 भइसक्यो, 3-4 बोरा भइसक्यो।
आम्मामामा, ल एकदम खुसी लाग्यो तपाईँसँग। ल हवस् त, हवस् त, हुन्छ हुन्छ, हवस् त, हुन्छ।
हजुर हजुर हस्।
अहिले यसरी म बजारको यो मेट्रोमा आइपुगेको छु। दाइ ठिकै हुनुहुन्छ?
ठिकै छ सर।
ठिकै हुनुहुन्छ है। यहाँ गान्तोक आउनुभएको कति भयो तपाईँ?
2 महिना।
2 महिना भयो। पहिला पनि आउनुभएको थियो? पहिला आउँदै जाँदै गर्नुहुन्छ है। तपाईँको घर कहाँ पर्छ तपाईँको?
हाम्रो घर चाहिँ दोलखा हो।
दोलखा है।
हजुर
मैले प्रायः यहाँ देखेँ कि मान्छेहरू भेटेँ प्रायः दोलखाबाट आएको भन्छ नि,
हजुर हजुर।
किन दोलखाको मात्रै यता बेसी आएको होला है?
खै सर, त्यो त थाहा भएन अब त्यो त।
थाहा भएन है। अन्त घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा नानीहरू छ, श्रीमती उतै गाउँमा
श्रीमती यता छ उतै छ? उतै छ है। अनि यो विशेष गरी उता श्रीमतीसँग फोनमा बातचित हुँदै होला?
हुँदैछ।
कति यस्तो हुन्छ नि बुढा पदु लागेपछि त श्रीमतीहरू अरूसँग जाँदो रहेछ नि।
अब त्यो होला, अब जान पनि सक्छ, अब
हजुर, प्रायः न्युजतिर देख्छु नि। तपाईँको त्यसो छैन कि?
छैन हाम्रो त्यस्तो।
तपाईँ त अब उमेर पनि ठुलो भयो, मिसेस पनि त बुढी भयो, नानीहरू कति वर्ष छ नानीहरू?
बुढो भइसक्यो नि त हौ सर, बुढो भयो। नानीहरू भयो, कोही नानीहरू एसीतिर पुगिरहेको छ, कोही सानो अलिक सानो पढ्दैछ।
हजुर हजुर हजुर। तपाईँको शुभ नाम तपाईँको?
मेरो तीर्थबहादुर थापा।
तीर्थ थापा। अनि गान्तोक तपाईँलाई कस्तो लाग्छ हाम्रो गान्तोक?
ठिक लाग्छ सर।
एकदम ठिक। किन ठिक लाग्छ गान्तोक चाहिँ?
होइन, यो चाहिँ अब यहाँ अहिलेसम्मको जे भए पनि हावापानी हाम्रो गाउँघरको जस्तो छ एक प्रकार, दोस्रो प्रकार अब घर छोडेर हिँडेपछि अब जुनसुकै ठाउँमा बस्दा पनि त राम्रै मान्नुपर्ने अवस्था हुन्छ नि त, होइन?
हजुर सर। है
होइन, अब सिक्किममै अब सानोदेखि यतैतिर बसियो होइन, यतैतिर सबैले चिनजान भयो, यतैतिर अहिलेसम्म यहीँ, त्यही भएर
हजुर सर, हजुर सर, हजुर सर। ए यता गान्तोकको सिक्किमकोमा चाहिँ कतिजना चिनाजाना छ तपाईँ? कति धेरै छ तपाईँलाई?
प्रायः धेरै चिनजान छौँ हामी, किनभने ट्रान्सपोर्टमा काम गर्छौँ, प्रायः हामीलाई धेरैले चिन्छ।
धेरै? हजुर सर। तपाईँको तपाईँलाई हामी के भनेर बोल्न सक्छौँ? तपाईँलाई हामी नाम, तपाईँको नाम?
मलाई त बढी मात्रामा त कालु नै भनेर चिनिन्छ होइन, कालो पनि छ अलि होइन।
ए कालु है, कालु दाजु। यहाँ हुन्छ नि, यो तपाईँसँगै बस्छ नि ऊ दाजु, उहाँ दाजु घर पनि दोलखै हो?
हजुर हजुर।
दोलखै। बुढो मान्छे त मजाको छ त, हेर्नु न, झन्डै अमिताभ बच्चन छ त है। है है दाजु तपाईँलाई पनि स्वागत छ है।
हुन्छ हुन्छ, धन्यवाद।
यहाँ हाम्रो यहाँनिर हुनुहुन्छ एकदमै निकै अरूभन्दा निकै मैले जतिजना भेटेँ अलिक बुजुर्ग देखेँ मैले है। कति वर्ष पुग्नु तपाईँ?
म त 55।
55 वर्ष पुग्नुभयो है।
हजुर।
तपाईँ शर्मा हो कि छेत्री हो कि कार्की छेत्री है?
म कार्की छेत्री हो। हजुर।
गान्तोक आउनुभयो कति भयो तपाईँ?
म त 40 वर्ष भयो यहाँ आएको।
40 वर्ष भयो।
हजुर।
अन्त फ्यामिली परिवार छ यहाँनिर?
अब फ्यामिली कोही उतै छन्, छोरा कोही काठमाडौँतिर पढ्दैछन्, कोही गाउँतिर पढ्दैछन्।
उतै छ। हजुर हजुर
अब श्रीमती चाहिँ यहीँ छ भनौँ न।
हजुर। यहाँ कहाँ बस्नुहुन्छ तपाईँ?
म इन्चुकम टिभी
रेन्ट कतिले दिनुपर्छ, पैसा चार्ज कति दिनुपर्छ?
3500।
3500 दिनुपर्छ।
हजुर।
पुऱ्याउनुहुन्छ?
पुर्याउनै पऱ्यो, के गर्नु अब अलिक घर किरायतिर जस्तो दिनै पऱ्यो, आफूले नखाएर पनि
पुऱ्याउनु पऱ्यो है। हजुर हजुर। तपाईँ उता दुबईतिर, उता साउथ, उता सिङ्गापुरतिर जानुभयो नि तपाईँ?
छैन। म 13 वर्षदेखि यहाँ आएको, यही सिक्किममै छु म।
सिक्किममा हुनुहुन्छ।
हजुर।
सिक्किमको कुन कुन ठाउँ जानुभयो काम गर्नु तपाईँ?
काममा त यति बजारभरि यही हो,
उता जोरथाङतिर, नाम्चीतिर, गेजिङतिर जानु भएन?
नाम्ची घुम्न गइयो तर काममा गइएन।
हजुर हजुर। काम चाहिँ तपाईँ यतै नै तपाईँले गर्नुभयो है?
हजुर हजुर।
है, एकदम खुसी लागेको छ है। यहाँ सिक्किममा अहिले गान्तोकमा चाहिँ तपाईँको कति सौ जस्तो छ होला मान्छेहरू काम गर्नेहरू तपाईँको साथीभाइ अन्दाजमा?
सायद 1000-1500 जस्तो छ होला अहिले।
1000-1500 छ। अहिले यस गरी म एमजी मार्गमा छु। एमजी मार्गको यहाँनिर हाम्रो दाइसँग मेरो भेटघाट भएको छ। म यहाँ दाइसँग बातचित गर्न गइरहेको छु। दाइ तपाईँको नाम के होला तपाईँको?
मेरो नाम सर राजेन्द्र अधिकारी।
राजेन अधिकारी।
हजुर हजुर हजुर।
तपाईँको घर कहाँ पर्यो?
मेरो घर दोलखा सर।
गाउँै उठेर आएको छ क्या दोलखाको?
हजुर, पहिलेदेखि अब ट्रान्सफरमा पनि गर्ने दोलखाकै छन्।
हजुर
मुनि दोकानतिर गर्छु सर। अब आउँदै जाँदै गरेको धेरै नै भयो।
हजुर हजुर।
अब यहाँका प्रायः जसो अब जनता राम्रै हुनुहुन्छ, अब काम दिइरहेको छ हामीलाई पनि यसो खानीसानी यताउता अलिअलि पैसा आउने जाने। अब तपाईँको अब राम्रै हुनुहुन्छ मालिकहरू पनि, यहाँका सरहरू पनि सबै राम्रै हुनुहुन्छ। तिमीहरू म दोकानमा गर्छु हजुर।
तपाईँ यहाँ काम चाहिँ के गर्नुहुन्छ? काम चाहिँ यहाँ तपाईँ कुन दोकान गर्नुहुन्छ?
म तपाईँको यो भाँडा दोकानमा गर्छु हजुर।
हजुर, भाँडा दोकानमा।
हजुर, भाँडा दोकानमा गर्छु हजुर।
त्यो भाँडा दोकानमा कन्टिन्यू गर्नुहुन्छ कि छुट्टी पनि त कन्टिन्यू गर्नुहुन्छ?
हजुर, कन्टिन्यू हजुर। हजुर हजुर, बाहिर नि गर्छु।
अनि तपाईँलाई यसमा जुन काम गरिरहनु हुन्छ नि तपाईँलाई कतिको फाइदा हुँदैछ कि भएको छैन?
हजुर। त्यो त सर अब सिजनमा तपाईँ कोही बेला 400-500 600-700 नि कमाइन्छ सर, कोही बेला भात खाने नि हुँदैन, त्यसैले कमाएर खानुपर्छ।
ए है।
हजुर सर।
तपाईँ यहाँ सिक्किममा आएको कति वर्ष भयो?
म आएको त सर आजभन्दा पहिला पनि आएको, तर आउँदै जाँदै गरेको। अहिले चाहिँ म अहिले आएर बसेको चाहिँ 4 महिना भयो सर।
4 महिना भयो।
हजुर।
घरमा तपाईँ को को हुनुहुन्छ?
घरमा त हजुर मेरो अब सबै छन्, अब बुबा, अब त्यहाँ आमाहरू, बुढी दुइटै, एउटा छोरा छोरी सबै छन्।
हजुर हजुर। यतै छ कि उता घरमा?
उतै छ हजुर, उतै छ हजुर।
उतै छ।
हजुर।
तपाईँ अब कहिले फर्किनुहुन्छ?
म अब सर अब दसैँतिर जान्छु होला।
दसैँ जानु छ?
हजुर।
दसैँमा त धेरै पैसा लिएर जानुहुन्छ होला है?
छैन सर पैसा, पहिला जस्तो काम केही छैन सर।
है हजुर हजुर।
हजुर।
अनि यहाँको सिक्किमको मान्छे तपाईँलाई कस्तो लाग्छ? हाम्रो सिक्किम गान्तोकको मान्छेहरू तपाईँलाई कस्तो लाग्छ?
मलाई त सर राम्रै लागेको छ अहिलेसम्म, उहाँले राम्रै गर्नुभएको छ।
केही कसो हेला होचोहरू तपाईँलाई गरेको छैन है?
छैन त्यस्तो गर्नुभएको छैन, छैन हजुर।
तपाईँलाई एकदम धन्यवाद छ मसँग बातचित गर्नु। यो भिडियो म युट्युबमा हाल्छु ल।
ए हुन्छ सर, हुन्छ, हवस् सर, हुन्छ हुन्छ, हवस् सर, हवस् हुन्छ सर, हवस् हजुर।
हुन्छ हुन्छ, हवस् त, राम्रोसँगले गरिखानुहोस्, सुखी जीवन बिताउनुहोस् ल। हुन्छ हुन्छ, हवस् त। नेपालका दाईहरुसंग बातचित गर्नु पाउँदा एकदमै मलाई मजा लाग्यो, रमाइलो लाग्यो। र मेरो भिडियो, मेरो भ्लग के कस्तो भइरहेको छ, विशेष गरी तपाईँहरूले मलाई सुझाव दिनु कदापि नबिर्सिनु होला, किनभने तपाईँको सुझावले गर्दाखेरि म अझै सुधार्न चाहन्छु है। र तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै म आजको यस भ्लगबाट बिदा लिन चाहन्छु। हवस् त, bye bye, tata, take care,